असोजको 5 गते आइतबारको दिन लाग्दैछ भयंकर शक्तिशाली सूर्यग्रहण। 4 राशिलाई अत्यन्तै लाभ छ भने 8 राशिलाई कष्ट छ। सबैभन्दा पहिलो कुरो हजुरहरू चाहिँ भ्रममा नपर्नु होला, नेपाल र भारतबाट चाहिँ यो ग्रहण देखिँदैन। हजुरहरूले ग्रहणको सूतक काल या ग्रहणको काल चाहिँ बार्नु पर्दैन। हजुर कुन देशमा हुनुहुन्छ हजुरले आफ्नो देशको नाम कमेन्टमा लेख्नु होला, मैले चाहिँ त्यहाँ लाग्छ कि लाग्दैन भन्ने छु, तर नेपालबाट देखिँदैन, हजुरहरूले बार्नु पर्दैन। अब त्यो 4 राशिहरू कुन कुन हो त जसलाई एकदमै लाभ हुँदैछ भन्दाखेरि मेष राशिलाई सक्षम भनेको छ। हजुरले चाहिँ सुखका संसाधनहरू जुटाउन सक्नुहुन्छ, कतैबाट केही राम्रो चिजहरू गिफ्ट पाउन सक्नुहुन्छ। कर्कट राशिलाई श्री प्राप्ति भनेको छ, नेम फेम मनी सम्पूर्ण चिजहरू प्राप्त हुन्छ। वृश्चिक राशिलाई लाभ भनेको छ, कतैबाट धनको लाभ हुन सक्छ, चारौतर्फबाट लाभै लाभ हुन्छ। धनु राशिलाई सुखम भनेको छ, हजुरले चाहिँ सुखै सुखको प्राप्त गर्नुहुन्छ, सुख शान्ति सन्तुष्टि समृद्धि सम्पूर्ण चिजहरू प्राप्त गर्नुहुन्छ। 8 राशिलाई कष्ट भनेको थिएँ, त्यो 8 राशिहरूको बारेमा सुनौ। वृष राशिलाई चिन्ता भनेको छ, मिथुन राशिलाई व्यथा भनेको छ, सिंह राशिलाई क्षति भनेको छ, कन्या राशिलाई घात भनेको छ, तुला राशिलाई व्यय भनेको छ, मकर राशिलाई माननाश, कुम्भलाई कष्ट र मीन राशिलाई स्त्री पीडा भनेको छ। हजुरहरू चाहिँ ग्रहण लाग्ने देशमा हुनुहुन्छ भने हजुरहरूले ग्रहण नहेर्नु होला। ग्रहण कति बजे लाग्छ त भन्दाखेरि नेपाली समय अनुसार रातिको 11 बजेर 14 मिनटमा लाग्छ। मध्य 1 बजेर 26 मिनटमा हुन्छ भने मोक्ष चाहिँ 3 बजेर 38 मिनटमा हुन्छ।